Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Television कार्यक्रम प्रस्तोता रवि लामिछानेले राजनीतिमा आउने संकेत गरेका छन्। आफ्नो प्राथमिकता पत्रकारिता नै भएको बताउँदै उनले राजनीतिको विकल्प पनि खुला गरेको बताए। मंगलबार बिहान चितवनमा आयोजित पत्रकार सम्मेलनमा राजनीतिमा आउने सम्भावनाबारे सोधिएका प्रश्नको उत्तर दिँदै उनले भने, सम्भावनाको ढोकामा चुकुल मात्र लागेको छ, तालचा लागेको छैन। यद्यपि उनले सञ्चार माध्यमबाट राजनीतिका दल र तिनका नेताहरूलाई जिम्मेवार बनाउनु आफ्नो पहिलो प्राथमिकता हुने बताए। केही लागेन भने राजनीतिक विकल्प बन्न सक्ने उनले बताए। व्यथिति र विसङ्गतिलाई पर्दाफास गर्ने क्षमता होस् किन गर्नुपर्छ राजनीति, हुन त सकेन, जति गर्दा पनि केही लागेन भने त्यो विकल्प नै होइन, त्यसको बाटो नै छैन भनेर चाहिँ म भन्दिनँ उनले भने। तर अहिले यतिखेर चाहिँ अझ बढी जिम्मेवार भएर खबरदारीमा नै आफूलाई व्यस्त बनाउन चाहन्छौँ। उनले भने, राजनीतिज्ञ कस्तो हुनुपर्छ, लिडर कस्तो हुनुपर्छ भनेर आम सर्वसाधारणलाई सचेत गराउन सकेमा र जनताले आफ्नो लागि आफ्नो भविष्य कोर्ने राजनीतिज्ञ छान्ने क्षमतामा राख्नुभए पनि राजनीतिमा हाम्रो कुनै आवश्यकता छैन। सिक्नु पर्ला, तर मैले आज जानेको चिज राजनीति होइन। पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा 10 दिन हिरासतमा बसेका रवि लामिछाने 5 लाख धरौटीमा रिहा भएका थिए। हिरासतको बसाई नयाँ अनुभव भएको उनले बताए। हिरासतमा रहेका अन्य व्यक्तिहरूसँगको भेटमा उनीहरूलाई कसरी फसाइएको रहेछ भनेर आफूले बुझ्न पाएको लामिछानेले बताए। हिरासतमा रहेकै बेला सार्वजनिक भएको एक अडियो अन्तर्वार्तामा लामिछानेले आफू रिहा भए पुडासैनी मृत्युको दोषी 3 मिनेटभित्रै पत्ता लगाइदिने बताएको बारे पनि पत्रकार सम्मेलनमा प्रश्न सोधिएको थियो। जवाफमा रविले त्यसको जिम्मा प्रहरी प्रशासनको भएको र उनीहरूले गरेकोमा आफूले बाचा गरेको जिम्मेवारी पूरा गर्ने पनि बताएका छन्। रवि लामिछाने अहिले जनताको अख्तियारको प्रतिनिधि पात्र जस्तो हुनुभएको छ। बालुवाटारको अख्तियार चाहिँ सीमित मान्छेहरूका लागि मात्रै छ, तर वैदेशिक रोजगारीमा अन्याय परेका सामान्य मान्छेले अहिले रवि लामिछानेको नाम पहिला लिने अवस्थाको उहाँले छवि बनाइदिनु भयो। पत्रकारिता भन्दा निकै पर पुगेर एकदम भुइँ तलका जनताको सद्भाव जित्ने रवि लामिछानेको पृष्ठभूमि बनेको छ। अनि समाजमा बढ्दै गएको आक्रोश र निराशा मिल्दाखेरि रवि लामिछानेको पक्षमा देखिएको उद्धार हो यो। पत्रकारकै रूपमा रहने हो भने अब रवि लामिछानेमा लिमिटेसन देखिनेछ। मलाई के लाग्छ भने जुन मास चितवनमा देखियो यो उहाँप्रतिको सद्भाव हो। राज्य संयन्त्रप्रति आम मान्छेको पूर्ण भरोसा छैन। त्यसैले अब समाजले रवि लामिछानेलाई जुन सद्भाव र अपेक्षा राखेको छ, अब मलाई के लाग्छ भने रवि लामिछानेलाई पत्रकारका रूपमा मात्रै आफूलाई निरन्तरता दिन एउटा नयाँ चुनौती थपिएको छ। यो 10-15 दिनको परिघटनाले अब रवि लामिछानेबाट समाजले अपेक्षा गरेको एउटा पत्रकारको भूमिका भन्दा धेरै बढी छ। समाज रूपान्तरणकै रूपमा रवि लामिछाने आएको जस्तो गरेर उहाँप्रति मानिसहरूको अपेक्षा ह्वात्तै बढिदियो। उहाँको छवि पनि देशव्यापी रूपमा भयो। अब यो किसिमको अपेक्षा उहाँले एउटा टेलिभिजनको कार्यक्रममा मात्रै चलाएर मात्र पुरा गर्न सजिलो छैन। उहाँलाई अब स्टललाइट पनि धेरै पर्छ। अहिलेसम्म उहाँ टेलिभिजनको कार्यक्रम प्रस्तोता मात्रै हुनुहुन्थ्यो, अब त धेरै ठुलो सार्वजनिक व्यक्तित्व भइसक्नुभयो। जनताले सद्भाव पनि देखाएका छन्, अपेक्षा पनि गरेका छन्। त्यो भएको हुनाले अब उहाँले मर्यादित पत्रकारको सीमामा मात्रै बसेर जनताको आकांक्षालाई सम्बोधन गर्न त्यति सहज छैन, डाक्टर सूर्यराज आचार्य भन्छन्। हाम्रो समाज पार्टीका नेता रविन्द्र मिश्रजीको कुरा गर्ने हो भने समाज सेवामा बीबीसी रेडियोमा उहाँ एकजना स्टार पत्रकार हुनुहुन्थ्यो, सेलिब्रेटी पत्रकार हुनुहुन्थ्यो। उहाँको प्रभाव धेरै बीबीसी सुन्ने र बौद्धिक समुदायको बीचमा थियो। हाम्रो अनुभव के छ भने रविन्द्र मिश्रजी पत्रकारका रूपमा, कविका रूपमा वा परोपकारी समाजसेवाका रूपमा मोफसलका जिल्लाहरूमा जाँदा मानिसहरूले 500 रुपियाँको टिकट किनेर उहाँको कविता सुन्थे। कविता सुन्नलाई हजारौं मान्छे आउँथे। अहिले हामीले देशको राजनीतिको चर्चा कतिपय अवस्थामा पार्टीको ब्यानरमा पनि नगर्ने भनेर नागरिक अन्तर्क्रिया गर्दा पनि राजनीतिक पार्टी भन्ने बित्तिकै उहाँकै फ्यान भएर बसेको मान्छे पनि गेटबाट भित्र छिर्न सङ्कोच मान्छ। त्यसैले मलाई के लाग्छ भने रवि लामिछानेजीको अबको चुनौती चाहिँ के हुन्छ भने जनताको उहाँबाट अपेक्षा गरेको र हस्तक्षेपको तह चाहिँ पत्रकारको घेराबाट निस्केर राजनीतिक हस्तक्षेपको अपेक्षा गरेको छ।
उहाँले अब राजनीतिमा ट्रान्सफर हुनलाई ग्राउन्डर चाहिँ उर्वर नै छ, तर यो ट्रान्सन उहाँले कति कुशलतापूर्वक पार गर्नुहोला यदि उहाँले चाहनु भएको हो भने। यसमा हाम्रो अनुभव के छ भने नेपाली समाज र राजनीतिको रेस्पोन्स प्रतिक्रियात्मक मात्र रहनेछ। भइरहेको सिस्टमलाई विरोध गर्ने र भइरहेको विसङ्गतिलाई विरोध गर्नेमा चाहिँ आक्रोशका साथ मानिसहरू सहज गोलबन्द हुने, तर प्रोएक्टिभ अवस्थामा जाने बेलामा नआउने। हाम्रो साझा पार्टीकै कुरा गर्नुहुन्छ भने अहिले पनि हामीले के भनेर आफूलाई पेश गरेका छौँ भने हामी यो विसङ्गति र कमजोरीको प्रतिक्रिया मात्र व्यक्त गर्ने होइन, यसको रूपान्तरणको पनि हामीसँग रोड म्याप छ है भनेर जाँदाखेरि पनि राजनीतिक भन्नासाथ यो एजेन्डामा जोडिन आउन गाह्रो छ नेपालीहरू। मैले भन्ने गरेको एउटा वास्तविकता के हो भने यहाँ केही गरी यी ठुला दलहरूको सङ्घीयता उल्टाउन निर्णयमा पुगेछन् भने पनि चित्रबहादुर केसीले चुनाव हार्नुहुन्छ। सङ्घीयता चाहिँदैन भन्ने पेटेन्ट राइट त चित्रबहादुर केसीसँग छ नि, कमल थापाजीसँग भन्दा पनि उहाँसँग छ। तर हाम्रो राजनीतिको स्वरूप यस्तो छ कि भोलि कथम कदाचित सङ्घीयता भएन भने पनि चित्रबहादुरले चुनाव हार्नुहुन्छ, जस लिने यिनै ठुला दलहरू नै हुनेछन्। हामीले हेर्ने भने 2047-48 सालतिर डाक्टर देवेन्द्र राज पाण्डेले नयाँ पार्टी लोकदल सुरु गर्नुभएको थियो। त्यतिखेरको एमाले र नेपाली काङ्ग्रेसको शैली हेर्दा डाक्टर पाण्डेलाई के आकलन गर्न गाह्रो थिएन भने शक्ति सत्तामा आयो भने यसले देशलाई 20-30 वर्षसम्म कता लैजान्छ, यो बुझ्न उहाँलाई गाह्रो थिएन र उहाँले लोकदल नामको नयाँ पार्टी खोल्नुभयो। तर उहाँलाई पो सबै कुरा थाहा थियो र फ्रस्ट्रेसन थियो त जनता र काङ्ग्रेस र कम्युनिस्टप्रति उत्साहित नै थिए। त्यसैले डाक्टर पाण्डेको फ्रस्ट्रेसन र जनताको उत्साहले म्याच खाएन र उहाँको नयाँ पार्टी बनाउने अभियान सफल भएन। अहिले हामीले बनाएको साझा पार्टी विवेकशीलबाट डाक्टर भट्टराईसम्म आइपुग्दा हामीले काङ्ग्रेस र कम्युनिस्टहरूले जतिसुकै बहुमत ल्याए पनि देशमा निकास निस्कँदैन भनेर नयाँ पार्टी सुरु गरेका हौँ। जति बेला हामीले पार्टी लन्च गरेका थियौँ त्यति बेला मिडियाका सब साथै बौद्धिक व्यक्तिको साथ थियो, तर गएको चुनावमा जनता काङ्ग्रेस र कम्युनिस्टप्रति निराश भएनन्। उनीहरू झन वामपन्थी मिलेपछि उत्साहित भए, झन उल्टो उनीहरूलाई नै दुई तिहाई दिए। चुनाव भएको अब जुन 2 वर्ष पुग्न लाग्यो। अहिलेको अवस्थामा के हो भने नेपाली जनता यति असहाय र आक्रोशित, फ्रस्ट्रेट र निराश 2007 साले त भएकै थिएनन्, किनभने जनताले उस बेला एउटा आश गर्ने ठाउँ छाडेका थिएनन्। पञ्चायत निरङ्कुश थियो, बहुदल आएपछि केही होला भनियो। 62-63मा माओवादी आएपछि माओवादीलाई मत दिएका हुन् नि जनताले। यत्रो उत्सर्ग गरेर आएको केही न केही परिवर्तन गर्छ होला, काङ्ग्रेस र एमाले जस्तो हुँदैन होला भनेर माओवादीलाई मत दिएकै हुन् जनताले। फेरि पछिल्लो चोटि वामपन्थीहरू मिले। वामपन्थी समर्थक जनतामा सधैँ नै थियो भने यी वामपन्थी फुटे। यिनीहरू एक भएर एक सना सरकार बनाउन सके भने त गर्छन् भन्ने थियो, तर अहिले त्यो पनि पटाक्षेप भयो उनी भन्छन्। रवि लामिछानेको अहिले जुन छवि बनेको छ यसमा राजनीतिमा जाने बित्तिकै सामान्य भ्रष्टाचार र विसङ्गतिका विरुद्धमा क्रियाशील हुन्छु भन्नु र राजनीतिक टोपी लगाएर राजतन्त्र अथवा अरू कुनै राजनीतिक मुद्दाहरूमा मुख खोल्न उहाँ जस्तो व्यक्तिले निकै सोच विचार गर्नुपर्छ। त्यसैले अहिले जसरी धमिलो पानीमा माछा मार्ने र यो व्यवस्था नै उल्टाउने भन्ने तहको जुन एक थरी अलिकति चाहने भन्दा बढी उत्साहित भएका छन्, त्यो समूहले पनि जान्नुपर्ने कुरा के हो भने यहाँको राजतन्त्र आफ्नै कारणले गएको हो। राजतन्त्रको विकल्प भनेको 58-59 सालमै फेल भइसकेको अप्सन हो। गणतन्त्रको विकल्प गणतन्त्र नै हो। हाम्रो अहिलेको गणतन्त्रमा केही समस्याहरू छन्, तर त्यसको विकल्प योभन्दा पछाडि गएर अर्को कुनै पनि तन्त्र हुँदैन। यसको विकल्पमा हामीले योभन्दा उन्नत नै खोज्नुपर्छ। हुन त अहिले एक थरीको भनाइ के छ भने राष्ट्रपतिको अफिसियल दलीय हुने भयो, त्यो मर्यादित भएन। त्यसो हो भने त्यसलाई मर्यादित बनाउन यो कुनै गाह्रो कुरै होइन। त्यसलाई मर्यादित बनाउन सकिन्छ, तर गणतन्त्रकै विकल्प खोज्ने भन्ने कुराले न मुलुकलाई त्यसले भलो गर्छ, न त्यसको पछि लाग्नेलाई शक्तिलाई नै भलो गर्छ। अहिलेको विसङ्गतिको विकल्प योभन्दा उन्नत विकल्प हुनुपर्छ। अब हामीले त्यही उन्नत विकल्प खोज्ने हो। अहिले काङ्ग्रेस र कम्युनिस्ट पार्टीभित्रका नेताहरूले अपनाएको संस्कारको विरोध गर्नुपर्छ, तर अहिले राजावादी भनिएका शक्तिहरू पनि चन्द्रमामा टल्किएका त होइनन्। हामीले उहाँहरूको विगत नदेखेको हो र? अहिले राजालाई पुनर्स्थापन गर्नुपर्छ भन्ने व्यक्तिहरू सत्तामा हुँदा के के गरेका थिए नेपालीहरूले नदेखेको हो र? त्यति सर्ट मेमोरी छ र हाम्रो। त्यसैले हामी एकदमै सताई लोकप्रियतामा बग्नु हुँदैन। अब रवि लामिछानेजी जस्तो व्यक्तित्वले यस्तो कुराहरूमा राजनीतिको भुइँमा बसेर हेर्नुपर्ने हुन्छ। एउटा क्षणिक लोकप्रियतामा बहकिएर त्यो तहसम्म यो राजनीतिको अगाडि जाला भन्ने त मलाई लाग्दैन। रवि लामिछानेको पक्षमा देखिएको जनमतले नेपाली जनता काङ्ग्रेस र नेकपाको विकल्प खोज्न लालायित छन् भन्ने देखाएको छ। तर गणतन्त्रको विकल्प गणतन्त्र नै हो। यो लेख साझा पार्टीका प्रवक्ता डाक्टर आचार्यसँग कुराकानीमा तयार पारिएको हो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पूर्व सहकर्मी शालिग्राम पुडासैनीलाई आत्महत्या गर्न दुरुत्साहन गरेको अभियोगमा पक्राउ परेका टेलिभिजन कार्यक्रम प्रस्तोता रवि लामिछाने 5 लाख धरौटीमा छुटे। अर्का अभियुक्त युवराज कणेल 3 लाख र अस्मिता भनिने रुक्कु कार्की साधारण तारकमा छुटे, तर मुद्दा अझै टुङ्गिएको छैन। धरौटीमा छुटेका रवि धन्यवाद सभातिर लागेका छन्। जिल्ला अदालत चितवनको 14 पृष्ठको आदेशले यो प्रकरणमा केही प्रश्न उब्जाएको मात्र छैन, आत्महत्या दुरुत्साहनबारे नयाँ बहसको सुरुवात गरेको छ। फैसला अनुसार आत्महत्या वा कर्तव्य के हो भन्ने बारे सर्वोच्च अदालतबाट नजिरहरू स्थापित भएका छन्। तर मुलुकी अपराध संहिताको दफा 185 ले व्यवस्था गरेको आत्महत्या गर्न दुरुत्साहन दिने कार्य पनि अपराध मानिने नयाँ व्यवस्थापछि यस्ता मुद्दामा सर्वोच्चबाट कुनै नजिर स्थापित भएको छैन। त्यसैले अदालतको आदेशमा भारत, बेलायत, अमेरिका लगायतका देशमा न्यायिक अभ्यासको चर्चा गरिएको छ र भनिएको छ, अरू कसैका कारण वा व्यवहारले कुनै व्यक्तिको जीवनमा बाँच्ने सबै सम्भावनाहरू सकिएको महसुस गरी आत्महत्या गर्ने अन्तिम निर्णयमा पुगेको अवस्थामा त्यस्तो व्यक्ति मर्नुभन्दा लगत्तै पहिलो व्यक्ति गरेको पहिले व्यक्त गरेको मृत्यु सम्बन्धी भनाई मात्र सत्यका लागि कुनै अदालतमा शव लिएर बोलाएको सत्य कथन कम सत्य हुँदैन भन्ने मान्यताका आधारमा डाइङ डिक्लेरेसन मृत्युकालीन घोषणा भन्ने विश्वासका रूपमा प्रमाण मान्न सकिने बताएको छ। पुडासैनी प्रकरणमा प्रहरीले मुख्य प्रमाणका रूपमा उनको मोबाइलमा भेटिएको भिडियोलाई प्रस्तुत गरेको छ, जसमा टेलिभिजन कार्यक्रम प्रस्तोता रवि, पत्रकार युवराज कणेल र रुक्कु भनिने अस्मिता कार्कीलाई पोलिएको छ। तर अदालत अहिले नै यो भिडियो पुडासैनीको डाइनिङ डिक्लेरेसन हो भन्ने निष्कर्षमा पुग्न सकेको छैन। भिडियो रेकर्ड गर्दा पनि पुडासैनी भित्री अवस्थामा देखिएका थिए भने प्यान्ट सर्ट लगाएर झुन्डेको अवस्थामा भेटिएका थिए। त्यसैले भिडियोमा व्यक्त गरेको भनाइ नै words before the death of the dying person थियो कि थिएन भनी यकिन गर्न भिडियो रेकर्ड गरेको समय र आत्महत्या गरी देह त्याग गरेको समय थाहा हुनुपर्ने भन्दै जिल्ला अदालतको आदेशमा भनिएको छ, जुन अनुसन्धानका क्रममा गरिएको शव परीक्षणको प्रतिवेदनमा उल्लेख भएको देखिँदैन। यति मात्र होइन, अदालतले भिडियो अरू कसैले खिचेको हुन सक्ने अनुमान समेत गरेको छ। पुडासैनीले भिडियोको अन्त्यमा दुवै हात जोडेर नमस्कार गरेकाले आफैले सेल्फी खिचेको होइन भन्ने यकिन भएको र घटनास्थलको मुचुल्कामा मोबाइल कोठाको उपयुक्त उचाइमा स्थानमा रेकर्ड मोडमा राखेर खिचेको भन्ने उल्लेख नभएको भन्दै आदेशमा भनिएको छ। यो भिडियो रेकर्ड हुँदा पुडासैनी अरू कुनै व्यक्तिको सहयोगमा रेकर्ड गरेको अवस्था देखिन्छ। साथै भिडियो रेकर्ड गर्ने व्यक्तिले पुडासैनीलाई आत्महत्याबाट रोक्न प्रयास गरेको नदेखिएको भन्दै अदालतले भिडियो रेकर्ड लगत्तै आत्महत्या गरेको नदेखिएको बताएको छ। त्यसैले कुन समयमा भिडियो रेकर्ड भएको हो र कतिपछि झुन्डिएर आत्महत्या गरेका हुन् भन्ने यकिन नभई भिडियो मृत्युकालीन घोषणा हो वा होइन भनेर यकिन गर्न नसकिने आदेशमा उल्लेख छ। पुडासैनीको मृत्युकालीन घोषणा हो कि होइन भनेर जान्नका लागि अब भिडियो एकमात्र प्रमाण नमानिने र अन्य प्रमाणहरू पनि हेर्नुपर्ने मान्यता अदालतले अगाडि सारेको देखिन्छ। अदालतले भिडियो फरेन्सिक परीक्षण गर्ने विशेषज्ञ र शव परीक्षण गर्ने विशेषज्ञलाई विशेषज्ञ प्रमाणको रूपमा थप परीक्षण गर्ने भएको छ। यसका लागि पुडासैनीको शव परीक्षण गर्ने शिक्षण अस्पताल महाराजगञ्जका चिकित्सक डाक्टर मणि महर्जन र डाक्टर विभूति शर्मालाई बकपत्र गराउने भएको छ। यस्तै भिडियोको फरेन्सिक परीक्षण गर्ने नेपाल प्रहरीको केन्द्रीय परीक्षण प्रयोगशालाका विशेषज्ञलाई पनि बकपत्र गराइनेछ। यसपछि मात्र पुडासैनीको भिडियो मृत्युकालीन घोषणा हो वा होइन भनेर अदालतले यकिन गर्नेछ।
भिडियोमा पुडासैनीको तिनैजनामाथि आफूलाई आत्महत्या गर्न बाध्य बनाएको आरोप लगाउँदा तलब नदिएकादेखि आफूलाई मानसिक यातना दिएको पनि दावी गरेका छन्। प्रहरीले मृतक र आरोपितहरूबीच पटक पटक फोन संवाद भएको देखिएको तर्क पनि गरेको थियो। तर अदालतले लामिछाने, कणेल र मृतक पुडासैनी एउटै टेलिभिजनमा काम गरेको र कार्की प्रेम सम्बन्धमा रहेकाले उनीहरूबीच पटक पटक फोन सम्पर्क हुनुलाई स्वाभाविक मानेको छ। फोनमा संवाद हुँदा कुनै धम्की वा दबाब दिएको भोइस रेकर्ड ओपन नभएकाले अवाञ्छित संवाद भएको र त्यही कारण पुडासैनीको आत्महत्या गरेको होला भन्ने अनुमान गर्न अस्वीकार गरेको छ। जहाँसम्म न्यूनतम तलब लगायतको विषय छ, पुडासैनीले 2 महिनादेखि अलग्गै काम गर्न थालेको र पुरानो पारिश्रमिक दिनुपर्ने बाँकी नदिएकाले आर्थिक निर्भरता र त्यसको तनाव लामिछाने र कणेल र कार्कीसँग सम्बन्धित नभएको अदालतको ठहर छ। यदि पुडासैनीको भिडियो मृत्युकालीन घोषणा हो भने यकिन भइसकेको छैन र धम्की वा दबाब दिएको कुनै प्रमाण छैन भने अदालतले लामिछाने र कणेललाई किन साधारण तारिकमा छाडेन वा किन धरौटी लियो त? यो प्रश्न धेरैको छ। यसमा अदालतले कुनै समयसँग काम गरेको पुडासैनीको अलग भए अर्को पार्टी टेलिभिजनमा कार्यक्रम सुरु गरेकाले लामिछाने र कणेलको पूर्वाग्रह वा प्रतिशोध वा अस्वस्थ प्रतिस्पर्धा थिएन भन्ने मान्न अस्वीकार गरेको छ। साथै मृतक र अस्मिता कार्कीको विवाहोत्तर सम्बन्धलाई दिएर कार्यक्रम सार्वजनिक गर्ने धम्की वा त्रास देखाएनन् र धम्की दिएको भए पनि त्यो आत्महत्या गर्ने दुष्प्रेरित गर्ने तहसम्म थिएन भन्ने निष्कर्षमा पुग्न अस्वीकार गरेको छ। साथै पुडासैनीको भिडियो बाह्य व्यक्तिको पहुँचमा पुगेर बाहिरकाले त्यसको विश्वसनीयतामाथि शङ्का उठ्नु स्वाभाविक भएकाले थप विशेषज्ञ परीक्षण गर्नुपर्ने अदालतको ठहर छ। यो सबै हेर्दा अदालत अहिले नै बुढासैनीको आत्महत्यामा अभियुक्तहरूको भूमिका थियो वा थिएन भन्ने कुनै निर्णयमा पुग्नु अगाडि थप प्रश्न हुन चाहेको देखिन्छ। भिडियो र योसँग जोडिएका विषयमा अदालतले उठाएका तीनवटा प्रश्नमा अनुसन्धान अधिकृत भने सार्वजनिक रूपमा टिप्पणी गर्न चाहँदैनन्। तर नाम उल्लेख नगर्ने शर्तमा एक अनुसन्धान अधिकृतले बताए अनुसार तिनैवटा प्रश्नको जवाब अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। उनले भने, हाम्रो अनुसन्धान प्रतिवेदन 400-500 पृष्ठको छ, सायद सबै अध्ययन नभएकाले पनि हुन सक्छ। पहिलो, भिडियो खिचेको समय र देहत्यागको समय। पुडासैनीको आत्महत्या गर्नुभन्दा 30 देखि 35 मिनट अघि भिडियो खिचेको हुन सक्ने अनुसन्धानबाट खुलेको छ। दोस्रो, भिडियो कसले खिच्यो? अदालतले पुडासैनीको भिडियो अरू कसैले खिचेको हुन सक्ने निष्कर्ष निकालेको छ। तर अनुसन्धान अधिकृतहरूले भने त्यसलाई अस्वीकार गरे। त्यो भिडियो अरूले खिचेको होइन, कोठामा भएको टेबलमा मोबाइल राखेर पुडासैनी आफैले खिचेको हाम्रो मिसिलमा उल्लेख गरिएको छ, एक अनुसन्धान अधिकृत भन्छन्। तेस्रो, पुडासैनीको शरीरमा देखिएको घाउचोट। अदालतको आदेशमा पुडासैनीको शवमा घाउचोट देखिएको तर त्यसको कारण प्रष्ट नभएको बताएको छ। तर मिसिलमा भने मृतकका परिवारको बयानमा नै केही समय पहिले सवारी दुर्घटनामा पर्दा घाउ लागेको उल्लेख गरिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका एक अधिकृतका अनुसार 16 माघमा पुडासैनी दुर्घटनामा परेका थिए। त्यसबेला उनले फेसबुकमा अपलोड गरेको विषय पनि मिसिलमा संलग्न गरिएको थियो। हामीले डिजिटल फरेन्सिक ल्याब DFL बाट प्राप्त रिपोर्ट पनि संलग्न गराएका थियौँ, उनले भने।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरण भदौ 9 गते जिल्ला अदालत चितवनले पुडासैनीले मृत्युअघि खिचेको भनिएको भिडियोबारे प्रश्न उठाएपछि त्यसको बहस सुरु भएको छ। थुन्चेक बहसपछि आएको आदेशले के शालिग्रामले आत्महत्या अघि एक्लैले सबै भिडियो खिचेका थिए वा अरू कसैको सहयोग गरेको थियो भन्नेबारे प्रश्न उठाएपछि यसबारे बहस सुरु भएको हो। जिल्ला अदालत चितवनका न्यायाधीश हेमन्त रावलले मर्नु अघि शालिग्रामले खिचेको भिडियो उनी आफैले खिचेको नभई अर्कै व्यक्तिको सहयोग लिई खिचेको देखिन्छ भन्दै यसमा अर्को व्यक्तिको संलग्नता भएको आशंका गरेका छन्। मिसिलको तथ्य विश्लेषण गर्ने क्रममा पृष्ठ नम्बर 7 र 8 मा अदालतले गरेको तथ्य विश्लेषणमा यस्तो लेखिएको छ। निजले घटनास्थलको सो कोठामा उपयुक्त उचाइको स्थानमा आफ्नो मोबाइल भिडियो रेकर्ड मोडमा स्थिर राखी भिडियो खिचेको हो भने घटनास्थल मुचुल्का र बरामदी मुचुल्कामा मोबाइल त्यस्तै स्थानमा राखेको अवस्थामा भेटिएको भन्ने बेहोरा उल्लेख भएको पनि देखिएन। अतः सो भिडियो रेकर्ड हुँदा निज शालिग्राम पुडासैनीले अर्को कुनै व्यक्तिको सहयोगमा सो भिडियो रेकर्ड गरेको अवस्था देखिन्छ। यसबाट प्रहरीले मुचुल्का तयार गर्ने क्रममै कमजोरी गरेको अदालतको आदेशले देखाउँछ।
सँगसँगै अदालतले भिडियो कहाँ, कहिले र कसरी, कुन अवस्थामा खिचेको हो भन्ने प्रश्न नभएको भन्दै आधिकारिकताका लागि नै प्रश्न उठाइदिएको छ। अदालतको यस्तो ठहरसँगै यो प्रकरणमा एक मात्र सबुतका रूपमा मानिएको भिडियोको वास्तविकता के हो? के भिडियो उनी आफैले खिचेको थिए वा आत्महत्या गर्ने बारेमा बोल्दै गरेको भिडियो अर्को कुनै व्यक्तिले खिचिदिएको हो? भिडियो आत्महत्या गरेकै कोठामा खिचिएको हो वा अन्त कतै खिचिएको थियो? यदि अर्कै व्यक्तिले भिडियो खिचिदिएका हुन् भने ती व्यक्ति को हो थिए? यही विषयमा प्रश्न उठेको हो। प्रहरीले भने मुचुल्का तयार गर्दा घटनाक्रमको फेहरिस्तसहितको प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पेश गरेको थियो। यद्यपि अदालतले प्रश्न उठाएको विषयमा भने प्रहरीको प्रतिवेदन मौन छ, जसमा उल्लेखित विवरण सारांश रहेको छ। मिति 2076 साल साउन 20 गते, स्थान कंगारू होटल चितवन नारायणगढ, समय 3:20 देखि 3:30 बजे शालिग्राम होटल बुक गर्न पुग्छन्। 3:32 बजे होटलबाट बाहिरिन्छन्। 3:45 बजे होटलमा पुनः फर्किन्छन्। 3:45 बजे 4 मिनट 8 सेकेन्डको पहिलो भिडियो रेकर्ड गर्छन्। 4 बजेर 1 बजेदेखि 8 मिनट 27 सेकेन्डको दोस्रो भिडियो रेकर्ड गर्छन्। 4:22 बजे श्रीमतीलाई फोन गर्छन्। 4:36 बजेपछि उनको मोबाइलमा कुनै डिटेल्स देखिँदैन। बुढा सैनी 20 साउनमा चितवनको नारायणगढ स्थित कंगारू होटलमा झुन्डिएको अवस्थामा फेला परेका थिए। मृत भेटिएका पुडासैनीको साथबाट प्रहरीले माथि उल्लेखित समयमा रेकर्ड गरिएका दुईवटा भिडियो बरामद गरेको थियो। मृत्यु अघि बनाएको भिडियोलाई प्रमुख आधार बनाएर प्रहरीले अनुसन्धान सुरु गर्यो भने भिडियो परीक्षणको लागि फरेन्सिक ल्याबमा पठाइयो। परीक्षणको क्रममा 13 मिनट 27 सेकेन्डको भिडियो पुडासैनी आफैले मर्नु अघि खिचेको पुष्टि भएको थियो। तर जिल्ला अदालत चितवनले प्रमाणको रूपमा पेश गरेको आदेशलाई भिडियो अर्कै व्यक्तिले खिचेको हुन सक्ने ठहरसहित आदेश आएको हो। अदालतले उक्त भिडियो रेकर्डको समयमा अन्य कुनै व्यक्तिको सहयोग पुडासैनीले लिएको हुन सक्ने आशंका व्यक्त गरेको छ। पुडासैनीले मृत्यु अघि खिचेको भनिएको भिडियो अदालतले कुनै व्यक्तिको सहयोगमा खिचेको हुन सक्ने भन्दै गर्दा प्रहरीले भने परीक्षणको क्रममा भिडियो पुडासैनी आफैले खिचेको पुष्टि भइसकेको दावी गरेको छ। अदालतका न्यायाधीश गहिरिएर मिसिलको अध्ययन नगरेको प्रहरीको गुनासो छ। पुडासैनीले सेल्फी लिएर भिडियो खिचेको विषयमा अदालत बोलेको कुरा अचम्म लाग्दो रहेको जिल्ला प्रहरी कार्यालय चितवनका एसपी दानबहादुर मल्लले बताए। उनले यसबारे अरू थप प्रतिक्रिया भने दिन चाहेनन्। पुडासैनी 20 गते बिहान 9 बजेतिर रिपोर्टिङको लागि भन्दै काठमाडौँबाट चितवन गएको पाइएको छ। रिपोर्टिङको लागि चितवन जान लागेको कुरा पुडासैनीले श्रीमतीलाई पनि भनेका थिए, जुन कुरा शालिग्रामकी श्रीमती सम्झना पुडासैनीले पनि बताएकी छिन्। चितवन जानु अघि पुडासैनीले चितवनकी एक महिला पत्रकारलाई फोन गरेको समेत पाइएको छ। नाम नबताउने शर्तमा ती महिला पत्रकारले भनिन्, शालिग्रामजीले त्यसै दिन बिहान मलाई फोन गरेर आफ्नो पूर्व प्रेमिकाले एकदम तनावमा पारेको बताउँदै हुनुहुन्थ्यो। मैले केही बेर सम्झाएको पनि थिएँ। त्यसअघि मलाई त्यसरी उहाँ व्यक्तिगत कुरा कहिल्यै गर्नुभएको थिएन। शालिग्राम त्यसै दिन कंगारू होटल 3:20 देखि 3:30 बीचमा पुगेर कोठा बुक गरेको खुलासा भएको छ। शालिग्रामले 202 नम्बरको कोठा बुक गरेका थिए। कोठा बुक गरेको एकैछिनमा शालिग्रामका 3:32 बजे बाहिर निस्कन्छन्। प्रहरीका अनुसार बाहिर निस्केको समयमा शालिग्रामले डोरी किनेको हुनुपर्छ, जुन कुरा होटल सञ्चालकले पनि बयानका क्रममा उल्लेख गरेका छन्। प्रहरीले पोखरा बसपार्क स्थित श्रेष्ठ ब्रदर्स होलसेल पसलबाट शालिग्रामले 5 मिटर डोरी किनेको सीसीटीभी फुटेजबाट देखिएको बताएको थियो। प्रहरीका अनुसार शालिग्राम 3:45 बजे डोरी किनेर होटल फर्किन्छन्। डोरी किनेर होटल फर्किएपछि मात्रै शालिग्रामले भिडियो बनाएको प्रहरीको दावी छ। जम्मा 13 मिनट 25 सेकेन्डको भिडियो शालिग्रामले खिचेको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। पहिलो पटक खिचिएको भिडियो 4 मिनट 58 सेकेन्ड र दोस्रो पटक खिचेको भिडियो 8 मिनटदेखि 57 सेकेन्डको रहेको छ। शालिग्रामले पहिलो भिडियो 3:54 बजे र दोस्रो भिडियो 4:01 बजे खिचेको बताएको छ। प्रहरीको दावी अनुसार शालिग्रामले भिडियो होटल कंगारूमा नै खिचेका हुन्। भिडियो बनाउनु अघि पुडासैनीले काठमाडौँमा रहेकी श्रीमती सम्झनालाई 4:22 जाँदा फोन गरेको देखिन्छ। दिउँसै कोठामा गएका पुडासैनी राति करिब 9 बजेसम्म खाना खान नआएपछि होटलका कर्मचारी बोलाउन पुगे। भित्रबाट ढोकामा लक लगाएको थियो।
बोलाउन जाँदा पनि पुडासैनी नआएपछि होटल सञ्चालकले प्रहरीलाई खबर गरे। प्रहरीले ढोका फुटाएर हेर्दा पुडासैनी डोरीको पासोमा झुन्डिएको अवस्थामा भेटिएका थिए। त्यति बेला 8:49 गएको प्रहरीको भनाइ छ। 4:36 पछि पुडासैनीको मोबाइलमा कुनै कल डाटा नभेटिएको भिडियो रेकर्ड गरेको र श्रीमतीलाई फोन गरेको केही बेरमै पुडासैनी झुन्डिएको हुन सक्ने प्रहरीको आशंका छ। के सेल्फी भिडियोमा नमस्ते गर्न सकिन्छ भनेर पत्रकार उमेश श्रेष्ठले आफ्नो ब्लग my संसारमा विश्लेषण समेत गरेका छन्। भिडियो पुडासैनीले टिभी प्रस्तोता रवि लामिछाने, सहकर्मी युवराज कणेल र प्रेमिका अस्मिता भन्ने रुकु कार्कीको कारण आत्महत्या गर्न बाध्य भएको आरोप लगाएका थिए। भिडियो सामाजिक सञ्जालदेखि मिडियाहरूमा भाइरल भएपछि प्रशासन दबावमा पर्यो। अन्ततः लामिछाने सहित तिनैजनालाई प्रहरीले साउन 30 गते साँझतिर अनुसन्धानको लागि भन्दै काठमाडौँबाट पक्राउ गर्यो। पक्राउ परेको तिनैजनालाई रातारात गरेर चितवन लगियो। प्रहरीले साउन 31 गते लामिछाने सहित तिनैजनालाई जिल्ला अदालत चितवनबाट 5 दिनको म्याद थप गरेर अनुसन्धान सुरु गर्यो। 5 दिनको अनुसन्धान नसकेपछि प्रहरीले दोस्रो पटक 5 दिनको म्याद थप गरेर अनुसन्धान थाल्यो। अनुसन्धान गरेको 11औं दिनमा प्रहरीको अनुसन्धान सकिएपछि उनीहरूलाई मुलुकी अपराध संहिताको दफा 185 अर्थात् आत्महत्यालाई दुरुत्साहन गरेको आरोपमा सरकारी वकिलको कार्यालयले जिल्ला अदालत चितवनमा अभियोग पत्र दायर गरेको थियो। अभियोग पत्र दायर भएसँगै जिल्ला अदालत चितवनको 1 नम्बर इजलासका न्यायाधीश हेमन्त रावलले उनीहरूको बयान लिने काम गरे। सो दिन मुद्दामा का प्रतिवादी अस्मिता कार्कीको मात्र बयान लियो। भदौ 1 गते अर्थात् भोलिपल्ट बिहान 11 बजे बयानको लागि रवि र युवराजलाई अदालत लगियो। बयान सकिए लगत्तै अदालतमा वादी प्रतिवादीहरूका वकिलहरूले बहस गरे। बहस पनि सके लगत्तै थुन्चेक बहस भयो। थुन्चेक बहसपछि सोमबार साँझ 6 बजे जिल्ला अदालत चितवनका न्यायाधीश राहुलको इजलासले लामिछानेलाई 5 लाख धरौटीमा रिहा गर्न आदेश दियो। यस्तै लामिछानेसँगै कणेललाई 3 लाख धरौटीमा र अस्मिता कार्कीलाई साधारण तारिकमा छाड्न आदेश दिएको छ। सरकारी वकिलको तर्फबाट गोपाल देवकोटा, राजकुमार श्रेष्ठ, स्वागत नेपाल लगायत 8 जनाले बहस गरेका थिए भने प्रतिवादीको तर्फबाट सुशील पन्त, सुभाष पोखरेल र राजु थापाले बहस गरेका थिए। पत्रकार शालिग्राम पुडासैनी मृत्यु प्रकरणमा भरतपुर महानगरपालिका वडा नम्बर 1 स्थित होटल कंगारूका सञ्चालक एके बहादुर कार्कीले घटना के कसरी भयो भन्ने बारे आफूलाई केही थाहा नभएको बयान दिएका थिए। कार्कीले पुडासैनी साउन 20 गते 3:30 बजे 102 नम्बरको कोठा बुक गराएर बसेको बताएका थिए। पछि साँझ 6 बजेतिर खानाको अर्डर लिएको उनलाई 8:30 बजेतिर खाना खान बोलाउँदा नउठेको कार्कीले बयान दिएका थिए। उनको बयानमा भनिएको छ, खाना खाने बोलाउनलाई ढोका ढकढका गरी धेरै पटक बोलाउँदा समेत नबोलेकाले वरपरका मानिस तथा प्रहरी समेतलाई बोलाई ढोका खोली हेर्दा निज शालिग्राम पुडासैनी उक्त कोठाको सिलिङ पंखामा डोरीको पासो लगाई झुन्डी मृत अवस्थामा देखिएको हो। सो घटना के कसरी भयो थाहा भएन। यस्तै सोही होटलमा कार्यरत महादेव खत्रीले पनि सोही व्यवहारको बयान दिएका छन्। उनको बयानमा भनिएको छ, खाना खान बोलाउनलाई म तथा होटल साहु समेतले ढोका ढकढक गरी धेरै पटक बोलाउँदा समेत नबोलेकाले वरपरका मानिस तथा प्रहरी समेतलाई बोलाई ढोका खोली हेर्दा निज उक्त कोठाको सिलिङ पंखामा डोरीको पासो लगाई झुन्डी मृत अवस्थामा देखेको हो। यता शालिग्रामले आत्महत्याका लागि डोरी किनेको भनिएको पसलमा कार्यरत योगेन्द्र बहादुर सूर्यवंशीले शालिग्रामले डोरी किनेर लगेको बयान दिएका थिए। भरतपुर 2 पोखरा बस पार्क स्थित श्रेष्ठ ब्रदर्सकामा कार्यरत उनले भनेका थिए, मृतकले पासो लगाई झुन्डिएको भनिने देखाएको डोरी निज मृतकले मैले काम गर्ने पसलबाट साउन 20 गते अन्दाजी 3:30 बजेतिर किनेर लगेका हुन्। उक्त कुरा प्रहरीले पसलबाट बरामद गरेको सीसीटीभी फुटेजमा समेत देखिन सकिन्छ। पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा प्रमाणको रूपमा पेश गरिएको भिडियो अर्को व्यक्तिले नै खिचेको अदालतको तथ्य विश्लेषणमा उल्लेख गरिएको छ। जिल्ला अदालत चितवनका 1 नम्बर न्यायाधीश हेमन्त रावलको बेन्चमा हेरिएको उक्त मुद्दाको तथ्य विश्लेषण खण्डको पृष्ठ 7 र 8 मा शालिग्राम एक्लैले भिडियो खिचेको होइन भन्ने कुरा उल्लेख गरिएको छ।
जसमा भिडियो रेकर्डको अन्त्यमा मृतक शालिग्राम पुडासैनीले आफ्नो दुवै हात जोडेर आफ्ना वृद्ध बुबा, आमा र पत्नीलाई आफूले आत्महत्या गर्नुको कारण र दुःखको पश्चाताप बोध गरी क्षमा याचना गर्दै दुई हात जोडेर प्रणाम दण्डवत गरेको देखिने अवस्थाले सो भिडियो निज आफैले एक्लै सेल्फी खिचेको भन्ने देखिएन। निजले घटनास्थलको सो कोठामा उपयुक्त उचाइको स्थानमा आफ्नो मोबाइल भिडियो रेकर्ड मोडमा स्थिर राखेर भिडियो खिचेको हो भन्ने स्थलगत मुचुल्का र बरामदी मुचुल्कामा मोबाइल त्यस्तो स्थानमा राखेको अवस्थामा भेटिएको भन्ने व्यहोरा उल्लेख भएको भए पनि देखिएन। अतः सो भिडियो रेकर्ड हुँदा निज शालिग्राम पुडासैनीले अर्को कुनै व्यक्तिको सहयोगमा सो भिडियो रेकर्ड गरेको अवस्था देखिन्छ। अदालतको तथ्य विश्लेषण खण्डमा ठहरकै शैलीमा उल्लेख भएको यस बुँदाले दुईवटा शङ्का बढाएको छ। पहिलो, शालिग्रामले आत्महत्या गर्नु पूर्व कुनै व्यक्तिको सहयोगमा भिडियो रेकर्ड गराएका थिए, तर उक्त व्यक्तिले शालिग्रामलाई रोक्ने प्रयास नै गरेनन्, हार गुहार नै गरेनन् र ती व्यक्ति पनि दोषी हुन्। यसको अर्थ फैसला हुनुभन्दा अगाडि ती व्यक्तिलाई पनि खोज्न भन्ने आशय देखिन्छ। दोस्रो, आदेशमा भनिएअनुसार भिडियो रेकर्ड गर्दा स्यान्डो लगाएर रेकर्ड गरिएको र पछि सर्ट र प्यान्ट लगाएर आत्महत्या गरिएकाले सायद त्यो भिडियो आत्महत्या गरेकै दिनको भिडियो होइन कि भन्ने सवाल पनि उठाइदिएको छ। शालिग्राम पुडासैनीको भिडियोमा अदालतले भिडियो रेकर्ड गर्ने कार्यमा अर्को व्यक्ति पनि संलग्न थियो भन्ने ठहर गरेकाले कतै यो भिडियो सुरुमा अस्मितालाई धम्क्याउन वा आफूप्रति नरम गराउन कुनै व्यक्तिको सहयोग लिएर भिडियो रेकर्ड गराएका त थिएनन् भन्ने सवाल पनि उठाएको छ। यद्यपि अस्मिताले बयानमा त्यो भिडियोपछि सामाजिक सञ्जालमा मात्रै हेरेर थाहा पाएको बताएकाले त्यो सम्भावना पनि सकिएको छ। अदालतको ठहर अर्कै व्यक्तिको सहयोगमा भिडियो खिचेको भन्ने नै आएपछि अब सरकारलाई पनि टाउको दुखाइ भएको छ। पहिलो कि त त्यो भिडियो खिचिदिने व्यक्ति पक्राउ गर्नु पर्यो वा त त्यो भिडियो शालिग्रामले नै खिचेका हुन् भनेर अदालतको ठहरलाई गलत प्रमाणित गर्न सक्नु पर्यो। अदालतले मिसिलमा भिडियो रेकर्डको समय उल्लेख नभएकाले कहिले रेकर्ड भएको हो थाहा नभएको बताएको छ। यससँगै त्यो भिडियो शालिग्रामले आत्महत्या गरेको कोठामै रेकर्ड भएको हो कि होइन भनेर पनि खोज्नुपर्ने भनेको छ, जसका कारण शालिग्राम पुडासैनीको आत्महत्या प्रकरण थप रहस्यमय र जटिल बन्ने देखिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.